हेलो, गुड मर्निङ सबैजनालाई। अब कुखुराको चारो दिनु पर्यो। भात बनाएको छ, चामल, च्याक्ला। यहाँ ओथर बसिरहेको छ यिनीहरू चाहिँ। ओथर राखेकोमा अन्डाहरू सब खाइदिएर खाइदिएर के सबै खाइदिँदो रहेछ। ल। आज रङ लाउनु पर्यो, घाम लागिरहेको छ एकदम। रेलिङमा रङ लाउनु पर्यो।
ए रङ लाउँदै थियो, फेरि पानी परिदियो। यस्तो पाराले रङ लाउनु पनि पाएन, पुरा रङ लाउनु बिगारिदिन्छ होला मेरो त सबै। त्यति मात्रै लगाउनु पायो, पानी आएर फेरि। पानी पनि दुःख दिएकै हो। यस्तो पाराले पानी आउँदैछ। यो रङ लाउँदा लाउँदा पनि पानी पनि परिदियो, रङ पनि सकेको थियो, सक्नु आँटेको थियो। पानी परिदिएर सबै त भिजाइदियो। अब कस्तो भयो कोनि मेरो। एकछिन माथि गएर वाइवाईहरू किन्नु जानु पर्यो। अस्ति गान्तोकदेखि ल्याउनु पर्ने, भुलिछु गान्तोकदेखि ल्याउनु। आमामामा, पानीले त सबै यस्तो पार्दैछ। ए, तर ठिकै रहेछ धन्न। अलिक त ठिकै रहेछ। तर यो साह्रो ब्राइट भयो जस्तो छ हौ। ओ, यो रङ अलिक मन परेन। अब एक टिन मात्रै गयो। अलिक बरु पछि अर्को लाउनुपर्छ जस्तो छ फेरि। आमामा, पुरा जङ्गल भइसकेको छ। ए, गेटमा पनि लगाइदिनु पर्यो पछि। अब रङ सायद भोलि बजार गयो भने चाहिँ लिएर आउँछु म। राम्रो त राम्रै देख्दो रहेछ, ब्लू कलर। निकै दिन बादमा गएको माथि। अब पानी सिजन हुँदैछ कि, आम्मामा। बारी खनेको होइन, पुरै घाँस भइदिएर। अस्ति सुक्खै थियो, आमामा, फेरि पलायो यस्तो। त्यो चाहिँ मेरो ट्याङ्की, मेरो गाडी राख्ने जग्गा पनि। यो रुखले डर लाग्छ एकदम, भाँचेर झर्छ कि भनेर। यो पछि काट्नु लाउनु पर्ने रहेछ। यो दुइटा चाहिँ अलिक डर लागिरहेको छ। यहाँ चाहिँ दिदीको पहिला गोठाला बस्थ्यो नि यहाँनिर, यो सानो यसमा चाहिँ। अहिले चाहिँ अब उतै बस्दैछ। बिन। बिन। कोअपरेटिभ खुल्ला छ कि छैन? पराङ गर्दा नि के भएछ अब? चाहिँ माथि नामगेल भाइको सालोको यता प्रकाश भन्छ। सिमी त मजाले रोपेछ यता। मेरो त के सब जङ्गल भयो। ऊ तर डोको बनाउँदैछ। ए, नमस्ते।
कुखुराको उयो गर्ने हो क्या यो त?
हजुर।
है, अब कुखुरालाई बार्ने।
कुखुरालाई।
आफ्नै बनाउनु भएको?
होइन, त्यो माथि भाइको उयोमा।
ए। यो चाहिँ कसरी गोटा बनाउनु भयो?
यो त उत्तिकै हो, 250।
यो चाहिँ चित्रा चाहिँ कति पर्छ यत्रोको?
यसको त 500।
चित्रा चाहिँ है?
हजुर। फाइदै हुँदैन। हिजो बिहानदेखिको झन्झ्याएको बेलुकासम्म एउटा।
पानी पर्छ फेरि के?
हजुर।
काम गर्नै दिँदैन।
काम दिँदैन।
प्रकाश चाहिँ कता छ आजकल?
प्रकाश घरमै छ।
ए, घरमै छ? काममा गएको छैन?
अहँ।
यहीँ घरमा छ अहिले?
घरमै छ।
घरमा बसिरहेर के गर्नु? कुनि के भएर घरमा बसेको त है?
थुप्रो भन्नु। काम खोजेर काममा जानु भनेको।
ए, मेरोमा तल आएको भए हुन्थ्यो नि, खेताला गर्नु पऱ्यो।
गरेको भए त हुन्।
होइन, मैले पनि भनेको छुइनँ नि।
हजुर।
भनेको भए पो बिचार।
नभनिकन त।
भनेर आएन भने पो के नभन्नु। भनेको छुइनँ नि मैले पनि त अन्त।
भनेको छैन भने त आउँदैन।
होइन, मैले पनि भनेको छुइनँ नि बिचरा। मलाई के याद खाली यस्तो बसिरहेको छ भनेर।
खाली छ केटाहरू अहिले त घरमै।
त्यसो भए प्रकाशलाई बोलाउनु पर्छ होला। ओ प्रकाश, प्रकाश, के गर्दैछौ? सुन त, काम गर्नु गएको छैन अहिलेसम्म?
अहिले हिजो अस्ति त आएको उता र।
ए, हिजो आएको?
होइन, उता नेपाल पो गएको थिएँ कि।
ए, अच्छा, अच्छा, अहिले काम छ?
अहिले त छैन, यताउता गएको।
छैन, तल खेताला आउनु नि हौ बरु।
तपाईँकोमा?
अँ, अब आज सन्चबार होइन? हजुर। भोलि आइतबारमा अलिक काम छ बजारमा, सोमबारदेखि गर्नु नि। होइन?
हुन्छ।
काम भन्दा बाबालाई अहिले सोद्धाखेरि त काम छैन भन्दै थियो।
काम छैन अहिले त ठिकै हो।
कोअपरेटिभ पनि बन्द आज। आज्ञा माइला अब के गर्दैछ होला? आज्ञा माइला हेर्नु जानु पर्यो। अरे आज्ञा माइला। जाति नै ल।
जातिन, कहिले आइपुग्नुभयो?
म हिजो अस्ति 3 दिन कति दिन भयो। आजकल तलै कामहरू भएर के यो उकालो आउनु पाउँदैन। कोअपरेटिभ आएको त बन्द पो रहेछ।
आउँछ अहिले 3 बजी।
ए, 3 बजी आउँछ?
आउँछ, स्कुल ड्युटी लागेछ नि फेरि।
कसको?
त्यो दोकानेको।
स्कुल नानी उता छैन अन्त?
होइन, त्यहाँ वानजगबाट काम पाएछ नि।
कसले चाहिँ?
त्यो दोकान चलाउने केटीले।
ए, उसो जान्ने चाहिँ काम पाएछ?
पाएछ।
ए, अब यहाँ विष्णु भाइ मात्रै?
होला।
कहाँ काम पाएछ?
त्यही स्कुलमै।
ए, अच्छा, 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 राम्रै भएछ नि।
त्यो काम पनि महिनामा 9000 रुपियाँले के काम
ठिकै हो, होइन, बसी के स्कुलमा हो, अन्त के त्यति भारी बोक्नु पर्दैन। स्कुलको काम त राम्रो। घाँस है, अब त घाँस हुँदैछ अब त, होइन?
अब चाहिँ हुँदैछ आज।
खै मेरो पनि त्यो अब खै देव भ्याउँदैन भन्छ हो। बाख्राहरू अन्त पुरै अब बिजोग भइसक्यो अन्त। अब के गर्नु अन्त अब?
काट्दै होला नि घाँस।
घाँस त काट्दैछ कि। अब उसले भ्याउँदैन भन्छ, अब ठिकै छ। अब म त बेसी हाल्नु सक्दिनँ कुटी, च्याक्ला कुटीहरू होइन, अब बोकेर जानुपर्छ तल।
अन्त यो प्रकाशलाई भनेको नि, 7वटा बाख्रा 9वटामा दुईवटा चाहिँ अब मेरो उयो हो, एक दुई दिन माथि लाने हो गान्तोक हो। 7वटा चाहिँ अध्यामा पाल बरु भनेको, यसै बसोस्, त्यही बारी घाँसहरू काट्नु हाल्नु हो। अन्त म एक च्याक्ला किनिदिन्छु, कुटी पनि किनिदिन्छु म भनेको हो। अन्त 7वटा चाहिँ अध्यामा पालौँ बरु, तिमीहरू हेर्नु बरु भनेको। यसो अब त्यो मलको लागि राख्नु त पऱ्यो नि बाख्रा त होइन, त्यहाँ खोरमा, त्यही भनेको नि म चाहिँ। भ्याउँदैन भन्छ अन्त अब के गर्नु, अब जबरजस्ती गर्नु पनि भएन अर्को मान्छेलाई।
ल
मलको लागि हो मेन त। यहाँ माथि मल भन्छु, मलै छैन भन्छ जहिले पनि हो। अन्त कमसेकम बाख्रा छ भने मल हुन्छ नि मलाई। आग्याको कुखुरा त हराउँछ, त्यहाँ पछि चल्ला लिएर आउँथ्यो भनेको होइन।
हो त नि, ऊ यता आउँदा जङ्गल आउँदा चल्ला काट्थेँ,
पछि त चल्लाहरू लिएर आउँछ अरे कुखुरा त।
उयो तल आउँदो, यो यता आउँदो।
त्यतिले बाटो थियो, बाटो थियो यो थियो है त्यति बेला पनि।
ल थियो त छेउछाउ सागसब्जी पनि एउटा के रहनु नदिने
को नानाले हौ?
होइन, पाल्ने पनि थियो होला।
मैले हो त अन्त घुमिबस्छ अन्त।
उयोमा लगेर मकै थरी निकालेर लगेँ, कुखुरा त बिहान खोलेँ गएछ जम्मै मकै ऊ माथि पुगेछ।
11 बजीतिर आएर आएर निन्द्रा
कमाला आमाले त कुखुराले मकै सक्यो, अब के रोप्नु पर्छ छर्नु पर्ने हँ?
निन्द्रामा पनि गइसकेको थियो होला नि त, आएर पनि भइसकेको थियो होला नि त।
यसो विचार गरेँ होइन है, फुर्लुङ बनेर सोहोरसार पारेर सिङताम लगेर बेचिदिएँ,
बिहान अनलाइन आएको अन्त भाइको आउने बित्तिकै आउँछ
त्यहीँ पाल्नु छोडेको।
त्यो भाइ।
सिमानामा त्यस्तै हो, हाम्रो त्यस्तै छ त।
त्यो माछाको चाहिँ साह्रो हाँस उठिरहेछ।
अन्त
फोहोर बनाएर राखेँ कुकुर छातीमा छाम्नु कि धार पो हुन्छ।
के के बोल्नु पनि आएको हो।
खोरमा त हो नि,
चरनमा हो कुखुरा चाहिँ खुल्ला छ भने चाहिँ
सामान त छोड्नु कि केही छ कि
अँ
उनीहरूले भने जस्तै चारो चिजहरू जङ्गलहरू खानु पाउँछ कि
अँ, बोलीभित्र
पोसिहाल्छ।
खोरमा त मान्छेले ल्याएको भएन।
चरणमा आउने कुखुरा त अब छोडिदिएपछि के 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 खान्छ नि, धुम्बहरू के केहरू कोइलाहरू
यो रोड खनेर लाँदा ग्वाली यहाँ थियो कि अम्लिसो झिक्रा या उँधो फ्याँक्थेँ, त्यो भित्रबाट अन्डा त यति यति ए कुल्ली काम गर्नेहरूले त अन्डा टिपिरहँदै अघिमा यी हेर अन्डा लैजा पकाइ खाऊ खाऊ।
अँ अँ, यो चाहिँ हिजो कान्छालाई पनि देख्यो नि त बेला।
जेसिबीको ड्राइभर थियो, अघिमा यी अन्डा रहेछ पकाइ खा खा खा।
हौ, कत्रो कत्रो माछा पक्रेको मैले उसले पक्रिँदै ढुङ्गामा पत्थर अन्त टिप्नु साथीलाई
त्यति बेला त अन्डा सस्तो पनि थियो नि है फेरि, कसरी थियो त्यति बेला चाहिँ?
त्यस्तै 40-50 रुपियाँ दर्जन कता थियो होला।
ए त्यति बेला।
हौ भन्दै छक्कै परिरहेको थिएँ, हौ भन्दै रहेको थिएँ।
अहिले त हाँसको अन्डा सिङताममा 30 रुपियाँ भन्छ अरे। के अन्त हाँसको अन्डा त मिठो पनि हुँदैन हौ फेरि।
म त त्यसरी पनि खाँदिनँ।
अँ
गैरी बहिनीले आगेमा ल अन्डा लैजाऊ हाँसको दुईजना लिएर पकाइ खायो त आहा के गनाएको गनाएको,
हौ, त्यो माछा चाहिँ कहिले मारेको थियो हिजो अस्ति हिजो कहिले हालेको?
ढिलो बनाएको होइन।
त्यही खाँदिनँ।
शनिबार। ए
जन्मेर यत्रो वर्ष हाँसको मासु खाएको पनि छुइनँ।
हाँसको फेरि खानेले त फेरि हाँसको खोज्दो रहेछ नि पुरा।
छुट्टी पाउनु आँट्यो होला, छुट्टी भएर त आउँछ होला।
ए तल स्कुलमा होला। अब हुन आँटेको 3 बजीको छुट्टी भएर
अन्त हुन आँट्यो पर्खेको।
उनीहरू तिनजना हेर न हो, एउटै उयो छ, बराबरको देख्दैछ हो।
कस्तो ह्यान्डसम, ह्यान्डसम पो देख्दो रहेछ त है। हेलो। भिडियो बनाइरहनु भएको।
मकै गोडमेल गर्नु सक्दैछ कि?
सक्यो। बुङ्गे भएको मकैबाट गइसक्यो मान्छे नआएको।
खेताला छैन आजकल है,
सबै लागेको खेतीपाती अब नलाउँदा पनि हुन्छ,
त्यसै त बारी बाँझो भने त्यहाँनिर अब झन्
एउटै पाउँदैन खेताला भन्ने।
आफै गराउने सकिँदैन। उनीहरूले डाँडा काटिहाल्यो वरिपरि पनि
अब त सक्दैन नि। अब
भन्दा पनि मेरो त यसपालि मक्खी खुनिसकेँ एकरे 15 जना, 13-14 जना लाग्यो।
मैले लाउँ भने।
त्यहाँ 13 जना लाउनु भयो, खेताला पाउनुभयो अन्त?
हजुर, होइन, आफै खुनेर।
ए आफै त्यो हिसाबमा चाहिँ 13 जनाको खेतालामा आफै गर्यो।
कहीँ पाउनु पनि छैन खेताला,
हामी त सक्दैनौँ रहेछ। आम्मामा।
खेतालै पाउँदैन नि।
अघि मैले रोपेको मकै, मकै राम्रो भएछ।
ल
मेरो त मकैहरू पनि छैन, सब फाल्टु झार उम्रेर जङ्गल भइरहेको छ। अब उम्रिँदैन नि है। अब सिमीहरू त देख्नु पनि छोड्यो। सिमीहरू रोपेको थियो सब यस्तो झारै झार यत्रो यत्रो भइदियो सबै। सिमीहरू देख्दैन रहेछ अब। मुलाको चाहिँ अस्ति आफै गरेँ, मुला चाहिँ अलिक राम्रै छ।
म चाहिँ कराएको कराएको छ। म त त्यहाँ अम्बे भन्नु परेको छ, म त बसेर मुल्टो
कहाँ
टाइम पास गरेको सबै बुढो बुढोहरू बसेर।
कमलीको घर उतापट्टि बोकको गऱ्यो।
यताको नाम चाहिँ के हो तपाईँको?
हजुर,
तपाईँको नाम के भन्छ यता? के भन्ने यताको
कस नाम तिम्रो के छ?
के पनि बाटो
केमबहादुर।
के भनेर बोलाउँछ आगेहरूले चाहिँ?
हामी त खै
सालो भन्छ, जेठा भन्छ त्यो।
जेठा।
अब साला दिदी नामु दिदी भयो, नामु
स्कुल छुट्टी भयो, अब आउँदा होला।
गाडी भएको त
आयो स्कुल छुट्टी भएर।
मम्मीको बाले बाइकमा छोक्रो
विष्णु भाइको भाइ
बढायो,
साङ्मो स्कुलमा काम गर्छन्।
बाइकमा लगाएर लाँदा।
आज हाम्रो बात मारेकोहरू सबै आज ब्लगमा हुन्छ, मान्छेहरूले हेर्छ। यो तिनवटा बुढो यहाँ बसेर गफ गर्दो रहेछ भन्छ।
हेलो,
मेरो कति पैसा हो?
तपाईँको 130 भयो।
100 कति?
30। यसलाई एकछिन ल, म्यागी र वाइ 12, 160 र 20 रुपियाँ। हजुर, 130 हो।
नुन अझै एउटा हालिदिनु नि कि चेन्ज गर्ने।
ल, यो प्लास्टिक।
ए सुन्दर रहेछ।
ए, यो प्लास्टिकले पो खान्छ, खाँदैन।
खान्छ त खान्छ।
पैसा पनि माया लाग्दो आउँछ दोकानमा त यस्तो गर्नु।
हवस्, thank you. फेरि पानी पर्यो, पानी पर्यो। अब फर्केको म्यागी र वाइ वाइ नुन लिए। गाउँलेहरूसँग पनि गफ गऱ्यो, बस्यो, उनीहरू पनि घर फर्क्यो, अब म पनि फर्केको। स्कुलेहरू पनि अब फर्किँदैछ सबै। स्कुल 3:30 बजी छुट्टी हुँदो रहेछ यिनीहरूको।
अब अलिक पछि गर्नु पर्यो काम। अब गएर कुखुरालाई चारो, बाख्रालाई पनि अब त्यो च्याक्लाहरू दिनु पर्यो। भोलि चाहिँ बजार जानुपर्छ कि जाउँ कि नजाउँ हो, सब्जीहरू त छ सबै, जान्दिनँ पनि होला। त्यो रङ अलिक किनौँ भनेको, रङ पनि पानीले गर्नै त दिँदैन रहेछ। दिन चाहिँ उज्यालो छ, पानी कसरी पर्छ फेरि। आम्मामा। बाख्राहरू उम्केर उम्केर फेरि आज खोरमा गएर पनि पुरा ठोकिदिएँ। अब उम्किँदैन होला सायद। अहिलेसम्म त उम्केको छैन बाख्राहरू। सब भित्र छेड ठुलो रहेछ। आम्मामामा, तिनीहरूको बर्गौलाहरू पनि कम्ती थाक रहेछ, सबै सोरे आज त। यो रङ चाहिँ साह्रै उज्यालो भयो। ओ, चेन्ज गर्नुपर्छ जस्तो छ। ला, एक जग्गा त लागेन रहेछ नि, यहाँ त फेरि देखेन पनि मैले त, यहाँ त लागेन रहेछ। ला, कस्तो साह्रै उज्यालो देख्यो यो चाहिँ। डार्क ब्लू गरिदिनु पर्ने रहेछ, पछि डार्क ब्लू लिएर लगाइदिनुपर्छ जस्तो छ। फेरि रि गर्नुपर्छ। आइपुग्यो अब। यो रकी पनि अघि माथि आएको थियो पछाडि, अहिले त आएछ, बसिरहेको रहेछ अहिले त, यहीँ आएछ। अस्ति नभएको बेला कसले खुट्टामा हिर्काइदिएछ यसको। बसिरहेको छ। कहाँ कहाँ जान्छ ऊ, दुईजना बसिरहेको रहेछ नि, मिक्की र रकी त। ऊ रकी र मिक्की दुईजनै बसिरहेको रहेछ। हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला तपाईँहरूसँग। हवस्, बाई।